भोजपुरको आमचोक गाउँपालिका मोरङको लेटाङमा जारी कोशी प्रदेश स्तरीय अन्तर्पालिका पुरुष तथा महिला भलिबल प्रतियोगिताको सेमिफाइनल प्रवेश गरेको छ। आज सम्पन्न महिलातर्फ खेलमा उपाधि दावेदार मानेको मोरङको सुन्दर हरैचा नगरपालिकामाथि जित हासिल गर्दै आमचोक सेमिफाइनल प्रवेश गरेको हो। पहिलो सेटमा लज्जास्पद हार बिहोरेको आमचोकले दोस्रो सेटबाट उत्कृष्ट पुनरागमन जनाउँदै शानदार जित निकालेको थियो। पहिलो सेटमा 25-7को पराजय भएको आमचोकले दोस्रो सेटमा 25-15 र तेस्रो सेटमा 15-7को जित हासिल गर्दै सेमिफाइनल यात्रा तय गरेको हो। उता आज सम्पन्न अर्को खेलमा महिलातर्फ आयोजकले जित हासिल गरेको छ। आयोजकले केराबारीमाथि सहज जित हासिल गर्दै प्रतियोगितामा अन्तिम चारमा आफ्नो स्थान सुरक्षित गरेको हो। अब उपाय दावेदार मानेको आमचोकले सेमिफाइनलमा भोलि केप्लासगढी गाउँपालिका खोटाङसँग प्रतिस्पर्धा गर्नेछ भने आयोजकले दमक नगरपालिकासँग प्रतिस्पर्धा गर्नेछ। उता पुरुषतर्फ सम्पन्न खेलमा सिभिल 87 नगरपालिका झापाले रङ्गेली नगरपालिकामाथि जित हासिल गरेको छ। त्यस्तै चौबिसे गाउँपालिका धनकुटामाथि जित हासिल गर्दै भद्रपुर नगरपालिकाले पनि प्रतियोगितामा विजय सुरुवात गरेको छ। उता उपाय दावेदार मानेको झापाको कन्काई नगरपालिकामाथि बेलबारी नगरपालिका मोरङले जित हासिल गर्दै प्रतियोगितामा विजय सुरुवात गरेको छ। बेलबारी नगरपालिकालाई पनि उपाय दावेदार मानिन्छ। भोलि महिलातर्फका दुई सेमिफाइनल खेल हुनेछन् भने पुरुषतर्फका पनि सेमिफाइनल खेलहरू सम्पन्न हुनेछन्। भोलि पुरुषतर्फका क्वार्टर फाइनल खेल सम्पन्न भइसकेपछि भोलि नै सेमिफाइनलका दुई खेल हुनेछन्। पर्सि महिला र पुरुषतर्फका फाइनल खेल हुनेछन्। प्रतियोगिताको विजेताले नगद 1 लाख हात पार्नेछन् भने उपविजेताले 50,000 रुपैयाँ हात पार्नेछन्।